हाम्रो International Pastor Leadership Conference 2021मा हजुरहरूलाई प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन तथा जयमसिह भन्दछु। हाम्रो अग्रज हुनुहुन्छ, मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद। अनि म विशेष धन्यवाद दिन्छु हाम्रो पास्टर भाइले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो अघि भर्खरै मात्रै, अनि म यसरी तपाईँहरूको माझमा बोल्न गइरहेको छु। परमेश्वरलाई धेरै धन्यवाद। म सानैदेखि प्रभुको इच्छा काम गर्ने, जो अघि पास्टर राईज्यूले भन्नुभयो, आफूले काम गर्ने इच्छा म सानैदेखि उत्कृष्ट इच्छा म राख्थेँ। अनि त्यो उत्कृष्ट इच्छा राखेको कारण चाहिँ प्रभुले मलाई यसरी चलाउनु भएको छ। आज एउटा सानो स्वतन्त्र प्रार्थना झुन्ड चलाउनलाई पवित्र आत्माले मलाई अभिप्रेरित गर्नुभएको छ। परमेश्वरलाई म धन्यवाद भन्दछु। म सानैमा धेरै रोगी बिमारीबाट म चङ्गाइ पाएको व्यक्ति हो। म मुखबाट ब्लिडिङ हुन्थ्यो अनि 25 दिनसम्म म मिन्स भएर ब्लिडिङ हुने व्यक्ति हो। अनि मैले प्रार्थना गरेँ, प्रभु सत्य परमेश्वर कहाँ हुनुहुन्छ, तपाईँ मसँग बोल्नुहोस्। अनि मेरो दिदी चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो, अनि उहाँ क्रिस्चियन भएको कारण चाहिँ उहाँले गीत भजनहरू गाउनुहुन्थ्यो, तर म सुन्थेँ, म आनन्द मात्रै मान्थेँ। अनि त्यस बेला क्याम्पस क्रुसेडमा चाहिँ मेरो दिदी काम गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ चार आत्मिक नियमबारे उहाँकोमा कोठामा धेरै थियो। अनि मैले मेरो दिदीलाई सोधेँ, दिदी यो के को प्रचार हो? उहाँले भन्नुभयो चार आत्मिक नियम। अनि त्यहाँ चार आत्मिक नियममा लेखेको छ के तपाईँले चार आत्मिक नियमबारे पढ्नु भएको छ कि भन्ने प्रश्न गरेको थियो। अनि त्यो प्रश्न गरेकोमा मैले चाहिँ त्यहाँ मैले पढ्नुहुन्छ दिदी भनेर म भनेँ। अनि उहाँले भन्नुभयो सर, र उहाँले चार आत्मिक नियमबारे भन्नुभयो। अनि मैले त्यो चार आत्मिक नियमबारे मैले पढेँ। अनि त्यसपछि मैले आफैले विश्वास गरेँ। अनि त्यहाँनिर नियम एकमा मानिस पापी छ, अनि नियम दुईमा पापको छुटकारा ख्रीष्ट येशूमा छ, अनि मुक्ति येशू ख्रीष्टमा छ, अनि कसरी येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ भन्ने विषयमा लेख्दा मैले आफैले पढेँ। अनि पढेपछि म आफैले विश्वास गरेँ। अनि मैले प्रार्थना गरेँ, प्रभु तपाईँ सत्य परमेश्वर हुनुहुन्छ भने नि प्रभु मलाई चङ्गाइदिनुहोस्, म यो रोगबाट निको भएर तपाईँको सेवाकाई गर्न चाहन्छु भनेर मलाई जब प्रार्थना गरेँ अनि पवित्र आत्माले साँच्चै त्यो दिनदेखि मलाई पूर्ण रूपले चङ्गाइदिनु भयो, छुटकारा दिनुभयो। अनि त्यो दिनदेखि मैले प्रचारहरू गर्न थालेँ। मलाई थाहा छैन कुन साल भनेर मलाई थाहा छैन, तर म सानै हिपक्स बुक्स हाउस पाटन बुक्स हाउसमा पाटनमा चाहिँ मैले विश्वास गरेको, म सानैमा मैले विश्वास गरेको है। अनि त्यसरी म प्रभुमा बढ्दै गएँ। अनि मेरो विवाह भयो। मेरो नाम चाहिँ क्रिस्टिना ठुलुङ राई हो। मैले ठुलुङ परिवारमा विवाह गरेँ। अनि उहाँहरू चाहिँ सबै पास्टरै काम गर्नुहुन्छ, उहाँको 3 पुस्ता पास्टरै हुनुहुन्छ। म एकदम खुसी छु। मैले एकदमै आदरणीय मेरो पास्टर अगुवाहरू, मेरो जेठाजुहरू हुनुहुन्छ, मेरो एनडी बाबा हुनुहुन्छ है, उहाँ अहिले हुनुहुन्न। मैले यस्तो राम्रो परिवार पाएको छु। अनि त्यसरी मैले प्रभुमा विश्वास गरेँ। धेरै अघि दाजुले भन्नुभयो, पञ्चायतकालमा धेरै गाह्रो थियो, हामी लुकी लुकी सेवक सङ्गतिमा हिँड्थ्यो, एकदमै गाह्रो थियो। अनि म पाटन चर्चमा सेवा कार्य गर्दैछु, अनि पाटन चर्चमा म अगुवाको कामहरू गर्दैछु। अनि साथसाथै मेरो एउटा सानो स्वतन्त्र प्रार्थना झुन्ड छ, जो चाहिँ परमेश्वरले मलाई त्यो दर्शन दिनुभएको कुराहरू हो। अनि म सधैँ दर्शन देखेँ, धेरै मानिसहरू बिचमा म प्रार्थना गरिरहेको देख्थेँ। अनि मैले प्रभुलाई सोधेँ, प्रभु यो के हो, मलाई तपाईँले प्रकाश पार्नुहोस्। अनि मलाई एउटा भित्रदेखि त्यो एकदमै प्रार्थना गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई पवित्र आत्माले दिनुभयो। अनि मलाई चाहिँ धेरै मानिसहरू, म धेरै दुःखी हुन्थेँ कि जब मेरो आमा बित्दाखेरि चाहिँ मेरो घरमा कोही पनि व्यक्तिहरू प्रार्थना गर्न आएन। अनि मैले सोचेँ आबको दिनहरूमा चाहिँ म यस्तो व्यक्तिहरू म खोज्छु, यस्तो व्यक्तिहरू चाहिएको छ जो चाहिँ रोगीहरूको निम्ति, अनि दुःखी गरिबहरूको निम्ति, अनि असहायको निम्ति प्रार्थनाको खाँचो छ। अब चाहिँ म यो पुरा गर्नुको निम्ति मैले 10 वर्ष लगाएर मैले प्रार्थना गरेँ। अनि मैले प्रार्थना गरेँ, प्रभु मलाई व्यक्तिहरू जुटाउनुहोस्। अनि सुरुमा मैले 2जना व्यक्तिहरूद्वारा मैले यो स्वतन्त्र प्रार्थना झुन्डलाई मैले सुरु गरेँ। त्यसपछि अहिले वृद्धि भएर अहिले 25जना जति स्वतन्त्र झुन्डको प्रार्थना छ। यो झुन्ड प्रार्थना मात्रै झुन्ड होइन, यो झुन्डले अघि पास्टरज्यूले भन्छ अचम्म अलौकिक कामहरू गर्नलाई यो झुन्डले परमेश्वरले चलाउनु भएको छ है। अनि एकदम अचम्म, अनि यस्तो रोगहरू निको पार्नुहुन्छ। म चाहिँ कोभिड भएर मेरो छोरी कोभिड भएको, मेरो छोरा पनि कोभिड भएको, अनि मेरो छोरा म, अनि मेरो छोरा त बेहोसै भयो। अनि अब के गर्न सक्छ, हामी 3वटा कोठामा 3जना छौँ। मेरो श्रीमान एक ठाउँमा, मेरो जेठा छोरा एक ठाउँमा, मेरो जेठी छोरी एक ठाउँमा, अनि मेरो कान्छा छोरा म। अनि यस्तो गाह्रो परिस्थिति अवस्थामा प्रभुले हामीलाई निको पार्नुभयो। मेरो छोरा बेहोस भए, अनि उसले बोल्न पनि सक्दैन, म सास तान्न सक्दिनँ। अनि आमा छोरा चाहिँ धेरै आराधना गर्छ, हामी खुसी हुन्थ्यौँ, हामी रमाहट गर्थ्यौँ, हामी निराशामा थिएनौँ, किनकि पवित्र आत्मा हामीसँग छ, ख्रिस्टको आनन्द हामी छ, ख्रिस्टको उपस्थिति हामी छ, ख्रिस्टको अनुग्रह हामी छ। हामी किन चिन्ता गर्ने हामी? अनि एकदम मेरो छोरा बेहोस भएपछि मेरो छोरा होसमा आएन। अनि मैले एकदमै मेरो छोराको निम्ति पवित्र आत्माको शक्ति मागेँ, पवित्र आत्माको उपस्थिति मागेँ। अनि मेरो छोरा 6 घन्टासम्म सुतेको सुते गरेर चल हलचल छैन, सबै शरीरहरू नि चिसो थियो। अनि त्यसपछि मेरो छोराले भन्यो, मम्मी म चङ्गाइ भएँ। आमेन। परमेश्वरले त्यहाँनिर निको पार्नुभयो। त्यसपछि म 4 दिनसम्म मलाई सास फेर्न गाह्रो भयो। मेरो त्यो अक्सिजन नाप्दाखेरि 60 अनि 70 मात्रै आउँथ्यो। अनि डक्टरसँग काउन्सिलिङ गरेर हस्पिटल जानुपर्छ। अनि मैले प्रार्थना गरेँ, प्रभु तपाईँ मसँग बोल्नुहोस्, म जाउँ कि नजाउँ? अनि पवित्र आत्माले मलाई भन्यो, तिमी त्यहाँ हस्पिटल गयो भने तिमी फर्किने छैनौ। मैले 4चोटि प्रार्थना गरेँ, मलाई पवित्र आत्मा त्यही भन्नुभयो, तिमी हस्पिटल गयो भने तिमी फर्किनेछौ। हेर मेरो तेरो जीवनबाट म कति महिमा र अचम्म काम गर्नेछु, तैँले देख्नेछस् र तेरो जीवनमा महिमा काम गर्नेछु। अनि मैले प्रार्थना गरेँ। अनि मैले भनेँ, मेरो छोरा म जाँदिनँ, पवित्र आत्मा मलाई यसो भन्नु छ, म प्रार्थना गर्छु। अनि म 4 दिनसम्म लगातार एकदमै म धेरै उपवास बस्छु, म 155 दिनसम्म पनि प्रार्थना गर्छु। अनि पवित्र आत्माले मलाई जहाँ जहाँ उपस्थिति देखाउनुहुन्छ त्यहाँनिर म प्रार्थना गर्छु। अनि त्यसरी जब मैले प्रार्थना गरेँ त्यतिखेर म चङ्गाइ भएँ। अनि मलाई भन्नुभयो, अझ त 4 दिनसम्म बस्नेछस्, अझ त 4 दिन मेरो निम्ति बस्नेछस्। अनि त्यसपछि मेरो छोरा PCR गर्न गयो, तर मैले गर्न गएन। अनि मैले पवित्र आत्माले मलाई यसरी चङ्गाइ दिनुभयो। त्यति मात्र नभएर अनि स्वतन्त्र प्रार्थना झुन्डद्वारा विभिन्न अगुवाहरू पास्टरहरू सहभागी हुनुहुन्छ। यो स्वतन्त्र प्रार्थना झुन्डमा हजुरहरूलाई पनि स्वागत छ। अनि यो स्वतन्त्र प्रार्थना झुन्ड चाहिँ धेरै रोगीहरू निको पार्नुभएको छ। विभिन्न मण्डलीमा हामीलाई बोलाउनुहुन्छ प्रार्थना गर्नको निम्ति, अनि हामी त्यो ठाउँमा जान्छौँ। अनि नेपाल ख्रिस्तीय मण्डलीमा पनि अनि एउटा बहिनी हुन्छ जो चाहिँ रगतको बास्ना आयो भने चिठोर्न जाने, मिन्स भएको देख्यो भने चिठोर्न जाने, एकदमै गाह्रो परिस्थिति अवस्थामा। अनि उहाँको पास्टर गुरुआमा हुनुहुन्छ। मलाई खुसी लाग्छ आज यहाँ दिदीले चाहिँ वर्सिप गर्नुभएको छ, मलाई एकदम खुसी लाग्छ, किनभने दिदीबहिनीले गर्नुपर्छ, प्रभुको काम गर्नुपर्छ, वर्सिपहरू गर्नुपर्छ, प्रचारहरू गर्नुपर्छ, आश्चर्य कामहरू गर्ने इच्छा, उत्कृष्ट इच्छा चाहिँ हामीले राख्नुपर्छ। जब चाहिँ हामी उत्कृष्ट इच्छा राख्छौँ भने चाहिँ परमेश्वरले हामीलाई चलाउनुहुन्छ, परमेश्वरले हामीलाई अभिप्रेरित गर्नुहुन्छ, अनि हामी त्यो ठाउँमा जानलाई बाटो तयार गर्नुहुन्छ। आमेन। अनि परमेश्वर महान हुनुहुन्छ। अनि त्यसरी मैले त्यो उत्कृष्ट अभिलाषा राखेको उहाँको मण्डलीको आउनुभयो। अनि म उपवास सहित त्यो दिनमा गएको थिएँ। अनि त्यहाँनिर धेरै हामीले प्रार्थना गऱ्यौँ। अनि हामीले लामो लामो, मैले त्यो मलाई लामो लामो प्रार्थना गर्न आउँदैन, मैले छोटो प्रार्थना गरेँ। अनि पवित्र आत्माले त्यो बहिनीलाई निको पार्नुभयो। त्यो बहिनी अहिले निको भएर प्रभुको राज्यको कामहरू गर्दै हुनुहुन्छ है। अनि बालकान्ति अस्पतालमा पनि त्यसरी हामीलाई प्रार्थना गर्न बोलाउन आउँथ्यो। हाम्रो पास्टर कृष्ण हुनुहुन्छ, कृष्ण पास्टर हुनुहुन्छ। अनि उहाँ र म जान्थेँ। अनि हामीलाई भन्नुहुन्थ्यो, अनि उहाँले चाहिँ प्रार्थना गर्न मलाई नै पठाउनुहुन्थ्यो। अनि त्यो नानी त 1.5 महिनाको नानी एकदम हात खुट्टा पनि चल्दैन, केही चल्दैन। अनि डक्टरले चाहिँ अब माया मारेको, अनि आइसियुमा राखेको थियो। अनि पास्टर कृष्णले जानुहोस् तपाईँ गएर प्रार्थना गर्नुहोस् है। अनि म त्यहाँनिर प्रार्थना गरेर गर्दाखेरि चाहिँ उहाँले त्यो नानी चाहिँ जब मैले दाहिने हात छोएर प्रार्थना गरेँ, दाहिने हात र खुट्टा चलाएँ। अनि डक्टरमा छक्क पऱ्यो, अरे तपाईँहरू प्रार्थना गर्दा त परमेश्वरले यसरी अचम्म काम गर्नुहुँदो रहेछ। अनि त्यसपछि त्यो नानीले चाहिँ निको भएर अहिले गएको पाउँदछौँ है। म विभिन्न ठाउँमा जहाँ जहाँ मलाई बोलाए म त्यो ठाउँमा जान्छु। अनि जो चाहिँ आत्मिक क्षेत्रमा कमजोरी व्यक्तिहरू दिदीबहिनीहरूलाई प्रभुमा डोर्याउने कामहरू म गर्छु। मकवानपुर जान्छु म, अनि त्यहाँ पनि परमेश्वरले अचम्म कामहरू गर्नुभएको छ है। म धादिङमा जान्छु, त्यहाँ पनि परमेश्वरले अचम्म कामहरू गर्नुहुन्छ। दुष्ट आत्मा फोनद्वारा प्रभुले त्यहाँ चङ्गाइ गर्नुभएको कामहरू परमेश्वरले गर्नुभएको छ है। एउटा फोनद्वारा परमेश्वरले चाहिँ दुष्ट आत्मा, भूत आत्मा, अशुद्ध आत्माहरू ख्रीष्ट येशूको नाममा चङ्गाइ गर्नुभएको छ। उहाँ चङ्गाइ गर्ने परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ, ए छोरी, ए छोरा, आइज, म तेरो निम्ति एकदमै काम गर्नलाई तयार छु। के आज हामी तयार छौँ? आज यदि हामी तयार छौँ भने प्रभुलाई भन्नुहोस्। अघि पनि भन्नुभयो हामीले वरदानहरू माग्नुपर्छ। मैले पनि परमेश्वरलाई मागेँ अनि मलाई पवित्र आत्माको यति भरपुरी, धार्मिकताको पवित्र आत्माको भरपुरी जब मैले पाएँ नि, त्यहाँनिर परमेश्वरले अचम्म अचम्म काम गर्नुभयो मेरो जीवनमा। अनि म होइन, पवित्र आत्मा ख्रीष्ट येशू मसँग भएर उहाँले मेरो जीवनद्वारा काम गर्नुभयो। आज तपाईँको जीवनमा पनि अचम्म कामहरू गर्नुहुन्छ र गर्नुहुनेछ, म विश्वास गर्दछु। र परमेश्वरले मेरो श्रीमानलाई प्यारालाइज, 3चोटि प्यारालाइज हुँदा मेरो श्रीमानलाई त्यतिखेर नै निको पार्नुभएको छ, त्यतिखेर नै है। कतिपल्ट हामी अनाज्ञाकारी भयो भने हामीलाई कतिपल्ट रोग बिमारले पनि पक्रँदो रहेछ है। मेरो श्रीमानलाई मैले भनेको उहाँले चाहिँ अलिकति आज्ञाकारी भएको कारण चाहिँ उहाँ प्यारालाइसिस हुनुभयो। मैले भने मलाई रुनु आएन, मलाई माया लागेन, दया लागेन, उहाँ धेरै रुनुभयो, मेरो लागि प्रार्थना गर। अनि मैले जबसम्म तपाईँ पश्चाताप गर्नुहुन्न तबसम्म मलाई प्रार्थना गर्न अगुवाई हुँदैन। तब उहाँले भन्नुभयो म पश्चाताप गर्छु भनेर पवित्र आत्माले अब तैँले चाहिँ तेरो श्रीमानको निम्ति तैँले प्रार्थना गर्नेछौ, हेर म तँलाई निको पार्नेछु। त्यतिखेर त्यही समय यीशु ख्रीष्टले पवित्र आत्माको शक्तिले उहाँले, मैले जब उहाँलाई काँधमा हालेर छोएँ अनि उहाँले महसुस गर्नु म निको भएँ, म निको भएँ भनेर उहाँले भन्नुभयो है। आज उहाँ स्वस्थ हुनुहुन्छ, उहाँ बलियो हुनुहुन्छ। उहाँ अहिले ठुलुङ भाषामा बाइबल ट्रान्सलेसनहरू गर्नुहुन्छ। अहिले नेपाली बाइबल ट्रान्सलेसनबाट अनि फेरि ठुलुङमा ट्रान्सलेसन गर्नुहुन्छ। नयाँ नियम सकेर पुरानो नियम गर्दै हुनुहुन्छ। परमेश्वर महान हुनुहुन्छ। आज तपाईँ र मलाई चाहिँ पवित्र आत्माको शक्ति पनि हामीलाई चाहिन्छ। यदि पवित्र आत्माको शक्ति हामीमा छैन भने हामीले ती कामहरू गर्नलाई हामी अलिकति गाह्रो हुन्छ। जब पवित्र आत्मा शक्ति ममा आउनुभयो भने मेरो जीवन र मेरो परिवारको जीवनमा प्रभुले महान काम भयो। त्यति मात्रै होइन, स्वतन्त्र प्रार्थना झुन्डद्वारा हामी विभिन्न डाँडाहरूमा प्रार्थना गर्न गएका छौँ। हामी यो बुढा नीलकण्ठ डाँडामा गएर प्रार्थना गरेर त्यहाँनिर अचम्म कामहरू छुटकाराहरू पाएको छ, दुष्ट आत्मा भूत आत्माहरू छुटकाराहरू पाएको छ। अनि हामी मार्बल डाँडामा जाँदा त्यहाँ पनि धेरै समस्याबाट छुटकारा, धेरै मानिसहरू चङ्गाइ भएको हामीले अनुभवहरू गरेको छौँ। हामी विभिन्न ठाउँहरूमा चाहिँ आज हामी स्वतन्त्र प्रार्थना जुन हामी 3जना दिदीबहिनीहरू आएका छौँ। अनि 2जना पछाडि हुनुहुन्छ हाम्रो तृष्णा बहिनी र हाम्रो हरिमाया दिदी। हामी धेरै प्रार्थना गर्ने व्यक्तिहरू हो। आज हामी स्वतन्त्र प्रार्थना झुन्डद्वारा जुममा बेलुका हुन्छ भने अब मैले यो निर्णय गर्छु, अबको दिनहरूमा आमाहरू पनि प्रार्थनामा एकदमै गर्नु अति आवश्यक छ। प्रार्थनामा ठुलो शक्ति छ। प्रार्थना छैन भने केही पनि गर्न सक्दैन। धेरै प्रार्थना धेरै आशिष, थोरै प्रार्थना थोरै आशिष। म एउटा बाइबल पद पढेर अन्त गर्नेछु। यहाँ एफिसी 6:18 चाहिँ सारा प्रार्थना र निवेदन साथ सबै समयमा पवित्र आत्मामा प्रार्थना गर भनेर यहाँ लेखेको छ है। पवित्र आत्मा अनि लगनशील भएर प्रार्थना गर, प्रार्थना गरिरहनुपर्छ निरन्तर। अनि आजभोलि दिदीबहिनीहरू, आमाहरू, दाजुभाइहरू धेरै सेलाको मैले भेटाएको छु। जब म फोन गर्छु, मलाई प्रार्थना गर्न मन लाग्दैन, मलाई प्रार्थना गर्ने इच्छा छैन, मलाई वचन पढ्ने इच्छा छैन, सब प्रायः धेरै जसो यो कुराहरू म सुन्छु। मलाई एकदम दुःख लाग्छ। हाम्रो क्रिस्चियनको जीवन भनेको प्रार्थनाको जीवन हो। प्रार्थना छैन भने हामी बाँच्न सक्दैनौँ। जसरी हामी मोबाइल चलाउँदा मोबाइललाई चार्ज गर्नको निम्ति हामीले चार्जरमा राख्नुपर्छ, त्यसरी नै हामीलाई पवित्र आत्माको शक्ति र हामीले वचन पढेन भने हाम्रो आत्मिकी र शारीरिक जीवन हामीलाई जिउन कष्ट हुन्छ र कष्टदायक पनि हुन्छ है। आज म यही भन्न चाहन्छु, जो चाहिँ प्रार्थना गर्ने इच्छा छैन भने जागरुक हुनुहोस्, परमेश्वरको समय नजिक छ। अनि हामी एकदम प्रभुको राज्यको निम्ति काम गर्न तयार हुनुपर्छ। मलाई राति निद्रा लाग्दैन, किनभने म प्रभुको सेवकाई गर्ने व्यक्ति हो है। हामीले कसरी आत्माहरू बचाउने, बाह्रै पहिरो गएको छ, धेरै गाह्रो छ, अनि आज उनीहरूको आत्माहरू मरेको छ। म धेरै दुःखी हुन्छु, मलाई धेरै दुःख लाग्छ। यदि आज त्यो ठाउँमा गएर हामी प्रचार गर्न गएको भए, त्यो ठाउँमा गएर हामी सुसमाचार सुनाउन गएको भए कमसेकम उहाँहरूको आत्मा बस्थ्यो होला है। आज उहाँहरूको आत्मा बचाउने काम तपाईँको र मेरो जिम्मा हो। अनि आज हामी प्रत्येकले यो कुरालाई विश्वास गर्नुपर्छ। यो कुरालाई परमेश्वरमा जाऊ, सारा यहूदीमा गएर सामरिया गएर सुसमाचार प्रचार गरेर पिता पुत्रको पवित्रको नाममा बप्तिस्मा देऊ भनेर परमेश्वरले आह्वान गर्नुभएको छ, आज्ञा दिनुभएको छ। आज के हामी लकडाउन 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 भनेर हामी घरमै बसिरहेका छौँ। हामी यी लकडाउनमा पनि हामी दिदीबहिनीहरू चाहिँ हामी विभिन्न ठाउँमा गएर प्रार्थनाहरू गर्न गयौँ। हामीलाई कोरोनाले पनि छोएन। जब लकडाउनमा हामी बस्यौँ, मेरै छोरीले कोरोना ल्याइदिए होइन, आफ्नै छोरीले कोरोना ल्याइदियो। उसलाई कोरोना लागोस् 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 भनेर प्रभुले इच्छा पनि पुरा गर्नुभयो। कोरोना लाग्यो छोरीलाई, मैले गाली गरेँ, त्यो इच्छा राख्नु राम्रो होइन, परमेश्वरसँग पश्चाताप गर है। अनि हामी कतिपल्ट हामीले नजानेको कारण हामीले रोग आफै मागिरहेको हुन्छ है, त्यो गर्नु चाहिँ गलत हो। अनि आज तपाईँ र मलाई चाहिँ परमेश्वरले बोलाउनु भएको, उहाँको महान आज्ञा पुरा गर्नुको, उहाँको कार्यहरू गर्नुको निम्ति बोलाउनु भएको छ। मेरो स्वतन्त्र प्रार्थना झुन्डले मेरो लागि धेरै प्रार्थना गर्नुहुन्छ। अनि मेरो भान्जाहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ। मेरो साथी, म अहिले चाहिँ हामी महिनामा 4 महिना भयो हामी कन्टिन्यू चाहिँ आइतबार आइतबार फास्टिङ बस्छौँ तृष्णा र म। अनि हामी अब यो महिना सकेपछि फेरि पनि 40 दिनको प्रार्थना गर्ने योजना राखेको छ। परमेश्वरलाई धन्यवाद। म विशेष धन्यवाद भन्दछु हाम्रो पास्टर, के नाम इमोसियालाई एकदम धेरै धन्यवाद। उहाँ पनि हाम्रो प्रार्थनामा सहभागी हुनुभएको छ अनि धन्यवाद छ। उहाँले मलाई छोटो समय दिनुभयो। अनि म तपाईँहरूको बिचमा स्वतन्त्र प्रार्थना झुन्डले के गर्दैछ आउँदा दिनमा भने चाहिँ अबको दिनहरूमा चाहिँ विभिन्न गाउँहरूमा गएर प्रचार गर्ने, विभिन्न रोगीहरूको निम्ति प्रार्थना गर्ने, विभिन्न असहायहरूको निम्ति हामीले मुठीहरू खोलेर सहायता गर्ने गरिरहेका छौँ। आउँदा दिनहरूमा पनि यी कामहरू हाम्रो गर्ने लक्ष्य र योजनाहरू राखेका छौँ। तपाईँको प्रार्थनाको खाँचो छ, तपाईँहरूको सरसल्लाहको खाँचो छ। तपाईँहरू आउन सक्नुहुन्छ हाम्रो झुन्डमा, हजुरलाई स्वागत छ। हुन्छ, सबैलाई जयमसिह।